कम्प्टनको प्रयोगात्मक अध्ययन अर्थात् कम्प्टन्स एक्सपेरिमेन्ट। सन् 1923 मा कम्प्टनले एक्स किरण प्रकीर्णन अर्थात् एक्स-रे स्क्याटरिङको प्रयोगात्मक अध्ययनमा ग्राफाइटको ढिक्काद्वारा प्रकीर्णित एक्स किरणको तरङ्ग लम्बाइ मापन गरेका थिए। प्रकीर्णित एक्स किरण लम्बाइ आपतित अर्थात् इन्सिडेन्ट एक्स किरणको तरङ्ग लम्बाइ बराबर हुन्छ भने अर्को कोटीको एक्स किरणको तरङ्ग लम्बाइ आपतितको भन्दा अधिक हुन्छ। प्रकीर्णित एक्स किरणको तरङ्ग लम्बाइको अन्तर, जसलाई कम्प्टन विस्थापन अर्थात् कम्प्टन सिफ्ट भनिन्छ, प्रकीर्णनको कोणमा निर्भर गर्दछ। एक्स किरणको प्रकीर्णनमा आपतित एक्स किरणको तरङ्ग लम्बाइ भन्दा प्रकीर्णित एक्स किरणको तरङ्ग लम्बाइ अधिक हुनलाई कम्प्टन प्रभाव अर्थात् कम्प्टन्स इफेक्ट भनिन्छ। यस्तो प्रभावलाई पूर्वकालीन तरङ्ग सिद्धान्तबाट व्याख्या गर्न सकिँदैन। पूर्वकालीन तरङ्ग सिद्धान्त अनुसार जब विद्युत चुम्बकीय तरङ्ग परमाणुरीय इलेक्ट्रोन अर्थात् एटमिक इलेक्ट्रोनमा आपतित हुन्छ, तब सरल आवर्तन कम्पन गर्न लाग्दछन् र यी कम्पित दोलकहरूको समान आवृत्तिका विद्युत चुम्बकीय तरङ्गहरू प्रकीर्णित गर्दछन्। आपतित तरङ्गको समान आवृत्तिमा प्रकीर्णन विद्युत चुम्बकीय वर्णक्रमको सबै भागमा प्रेषित गर्न सकिन्छ। यस प्रकार पूर्वकालीन तरङ्ग सिद्धान्त अनुसार प्रकीर्णित एक्स किरणको तरङ्ग लम्बाइ आपतितको समान हुनुपर्दछ। तर कम्प्टन प्रभावमा प्रकीर्णित किरणको तरङ्ग लम्बाइ ल्याम्डा आपतित तरङ्ग लम्बाइ भन्दा अधिक पनि प्राप्त गर्न सकिन्छ। त्यसैले पूर्वकालीन तरङ्ग सिद्धान्तले कम्प्टन प्रभावलाई वस्तुगत रूपमा व्याख्या गर्न सक्दैन। कम्प्टन प्रभाव तथा कम्प्टन विस्थापन, Compton effect and Compton shift. Job x किरणको कुनै प्रकीर्णकबाट प्रकीर्णित गरिन्छ, तब प्रकीर्णित किरणमा आपतित एक्स किरणभन्दा अधिक तरङ्ग लम्बाइ अथवा कम आवृत्तिका एक्स किरण पाइन्छ। यस घटनालाई कम्प्टन प्रभाव भनिन्छ। यस प्रभावको व्याख्या विकिरणको विभक्तीय सिद्धान्तबाट गरिन्छ। एक्स किरणको ऊर्जा तरङ्ग तन्तु अर्थात् क्वान्टा प्रकीर्णकको इलेक्ट्रोनबाट प्रकीर्णित हुन्छन्। एक्स किरण ऊर्जा तरङ्ग तन्तुको जस्तो आचरण देखाउँछन्। तिनको प्रारम्भिक ऊर्जाको केही अंश क्षय हुन जान्छ। एक्स किरण ऊर्जा तरङ्ग तन्तु क्षय भएको ऊर्जा इलेक्ट्रोनले गति ऊर्जा लाभ गर्दछ। इलेक्ट्रोनको ऊर्जा लाभ र तरङ्ग तन्तुको ऊर्जा हानिको मात्रा बराबर हुन्छ। यसकारण प्रकीर्णित तरङ्ग तन्तुको ऊर्जा आपतित तरङ्ग तन्तुको ऊर्जा भन्दा कम हुन्छ। कम्प्टनका अनुसार परमाणुबाट शिथिलबद्ध अर्थात् लुजली बाउन्ड इलेक्ट्रोन एक्स किरणद्वारा मुक्त इलेक्ट्रोनको रूपमा हेर्न सकिन्छ। अन्ततः जब निश्चित तरङ्ग लम्बाइको एकलवर्णीय एक्स किरण तरङ्ग तन्तुको प्रकीर्णित गर्ने द्रव्य प्रकीर्णकमा आपतित हुन्छ, तब तरङ्ग तन्तु तथा इलेक्ट्रोनको ठक्करका कारण प्रकीर्णित विकिरणको तरङ्ग तन्तुको लम्बाइ आपतित तरङ्ग तन्तुको लम्बाइ भन्दा अधिक भएको पाइन्छ, अर्थात् तिनको आवृत्तिको ऊर्जा h nu कम हुन्छ। कम्प्टन प्रभावद्वारा ऊर्जा तरङ्ग तन्तुको कर्णको रूपमा हुने कुरा सत्य भएको सिद्ध गर्दछ, जुन विभक्तीय सिद्धान्त अनुरूप छ, जसमा विद्युत चुम्बकीय विकिरणको ऊर्जा एक कर्णको रूपमा प्रकट हुन्छ र कतै पनि यसको अंशको उपयोग कम्प्टन प्रभावमा हुँदैन। यसबाट के प्रमाणित हुन्छ भने तरङ्ग ऊर्जा तन्तु अर्थात् फोटोन एउटा अविभाज्य भौतिक संरचना हो। कम्प्टन प्रभाव विकिरणको विभक्तीय सिद्धान्तको समर्थनमा एक महत्त्वपूर्ण र सफल प्रमाण हो भन्न सकिन्छ।